Hello everyone, welcome back to my channel. It's me Monica. यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज फेरि न्यू भ्लग लिएर उपस्थित भइसकेकी छु। अनि आजको भ्लग चाहिँ के भन्दाखेरि हाम्रो गाउँमा चाहिँ एकजना मेम्बर, न्यू मेम्बर थपिनु भएको छ है। अनि उहाँ चाहिँ मेरो साइनोमा देवरानी पर्नुहुन्छ। अनि आज चाहिँ मेरो एकजना देवर बाबुले बुहारी लिएर आउनु भएको छ। अब चाहिँ हाम्रो मगर समाजमा चाहिँ कसरी चाहिँ है हुन्छ नि, आफ्नो चलन अनुसार नयाँ बुहारीलाई चाहिँ कसरी भित्राइन्छ भनेर यो भिडियो मार्फत हजुरहरूलाई म देखाउने छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि लाइक कमेन्ट सेयर चाहिँ अवश्य गर्नुहोला। Let's see video. हाम्रो दुला बाबुको फिलिङ्स कस्तो भइरहेछ अहिले? भने छिटो।
केही नि भएन कि नगर्नु भने।
हाम्रो देवर बाबु आज बहिनी लिन जाँदै हुनुहुन्छ।
ल भयो।
अब त अझैलाई त अझै भन्दा त रस बोल्छ होला, हजुर गर्छ होला म्याम बुझ्यो।
अझै कस्तो भइरहेछ भन्न यार।
डर लागिरहेछ रे।
यस्तो अझै जम्मा त घुम्न भने त यार कोइला सोध्छ बोल्छ अब त।
हामी कहाँ जानु लाग्यो रे?
यसो पेटी खानु जानु लाग्यो।
भन्न भन्, केही नि हुन्न कि भिडियो।
यसो जाउँ भनेको सायद गोर्खालाई भगाउन यार यस्तै होला जस्तो।
हेलो भान्जा।
हेलमेट खोल्दै नि यार। अगाडि आइज भन्न, पानी खानु पर्यो यार।
आउनु त।
ह्यान्डसम थियो क्या, आउँदा होइन हेर्नु पाएन।
अब हामी चाहिँ बहिनी आउने ठाउँमा आइपुगिसकेका छौँ। अब हामी चाहिँ उसलाई कुरिराखेका छौँ। अनि बहिनी आउने बाटो चाहिँ यो राइट साइड यही बाटो आउँछिन् उनी चाहिँ। फाइनल्ली बहिनी चाहिँ आइपुगिसकेकी छिन् र बहिनीलाई लिएर हामी चाहिँ घरतर्फ आउँदैछौँ।
ओहो, यही हो अफिसियली बुढो भएको मान्छे। मरियो त।
अब बहिनीलाई चाहिँ हामी मन्दिरमै सिन्दुर हालेर घरमा लैजाँदैछौँ।
हाम्रो भाइ बुहारी है।
र घरबाट चाहिँ हामीले नयाँ कपडा जुन बहिनीले लगाइरहेकी छिन् त्यो कपडा चाहिँ चेन्ज गरेर अहिले हामी मन्दिरमा सिन्दुर हाल्नको लागि आएका छौँ।
अहिले त्यस्तो हुन्छ न औँसी फेरि त। पहिला यस्तो यस्तो जान्थ्यो, अहिले त कस्तो जान्छ। छोडै जान्न त बिर्सिरहेको।
जा जा भित्र जा।
त्यो राम्रोसँग लिग है दियो।
निकाल्न सकेन क्या मैले।
ल त यो मोबाइल लिन्थेँ, बत्ती लिएर आएको।
त्यो सिन्दुर हाल्ने हो र ठिक्क पार है। कपडाहरू यता
सिन्दुर हाल्ने कपडा चाहिन्छ।
यताबाट पहिला गणेशलाई घुमा। त पछि पछि जा, गणेशलाई घुमा। हो, अनि शिवलाई घुमा। जसो जसो उसले घुमाएको छ उसरी घुमा, त्यतिमा मर। अब यहाँ अब यता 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 घुम। ए त आज हाट्न यो कुन चाहिँ हो?
ए
यता यता फन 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 घुम। हो, फन फन तिन फन ग। तिनचोटि घुम।
अब म के भन्छ रे?
रसीको बुढा भए।
अँ, रसीको बुढा भए।
त्यस्तो नि भन्न लाउनु पर्छ नि बाजे।
तिनवटा भयो होइन, तिनवटा भयो होइन, तिनवटा यता यता बाहिर उ त्यहाँ उ त्यहाँ थुपुको उ त्योलाई घुमाएर राख।
बाहिर आइज, बाहिर आइज।
ल त्यो उ त्यो कुन हो यो बाटी भएको ओइ यहाँ टिका ऊ सिन्दुर हाल्ने कपडाहरू खोइ, उ सिन्दुर ल्याएको छैन, कपडा ल्याएन।
हजुर। यही हो त, यो यही।
यसरी त ऊ
त्यस्तो ल्याएन।
त्यस्तो त ल्याएन नि।
मरिजा त।
त्यत्तिकै हुन्छ हाम्रो त।
हुन्छ, ल आइज।
के हो नि यो?
ल यता त्यो त्यहाँ राख्नु। हो, त्यसो अगाडि, हो।
लाउनु गरिदेऊ न।
चाँडै गरिदेऊ। हो। ल आइज। ल यता आइज। सिन्दुर हाल्ने कपडा ल्याएछ भनेर ल्याएछ भनेर।
होइन, त्यत्तिकै हाल्ने नि।
म त यो छोप्ने कपडा होला भनेर ल्याएन नि त दाजु।
तिमीले हेर्नुहुन्न?
अब हातले हाल्ने सिधै सिन्दुर।
ए घरमा त हातले हाल्ने।
कन्या को, कन्या खोइ, कन्या।
कन्या।
कन्या नि आएन कोही नि।
जातिलाई।
यहाँ दिदी छ, दिदी।
त बहिनी हो। हेलो।
तेरिका कोही
यता फर्किने, यता फर्किने है, यता
अहिले चाहिँ सिन्दुर मात्रै हाल्ने भने।
हो, त्यहाँ बस, बस, बस। यहाँ यता फर्केर उता फर्केर बस भने मर।
भगवान्तिर, भगवान्तिर।
उता फर्केर, हो, त्यसरी फर्केर बस्ने बुझ्यो? यो उ भएको छ। यता सुन है, म गर्छु है।
ल बाजे, म बत्ती बाल्छु।
यसो गरेर यहाँबाट तिनपल्ट यसरी म खलाएको छु, तँ गर है।
दाहिने हातले है फेरि।
दाहिने हात। ल, च्याप्पै नि यसरी। दाहिने हात।
अनि दाहिने त हो नि।
यता।
यहाँ फेरि यार।
अब यो कोस्ने होइन नानी।
अब त अझै भन्नु त को बोल्ने होला?
यो ल यो यो यो
चिने?
यो लगाइदियो त पहिला लगाइदियो।
जोसँग जाने किन चाहनु कि? किन चाहन्छु?
यो
के साला चिनेन मैले भने अघि नै।
दाहिने हातले
मेरो अघि नै। ओए चिन्दैन है। ओए आज त नजिकबाट देखाइदियो फेस। चिनेन होला क्या? यसलाई चिने चिनेन नि यो ब्याग भित्र। ए चिनेको त तल त सेट।
उहाँ क्या हो?
निस्केर गएर रुनु पर्यो, अहिले त रोएर काम छैन।
यो यहाँ नानीलाई त्यो तैँले राख्ने यताउता लेख्ने त्यो च्याट्ट लादिने है। यहाँ पहिला यसलाई राख 5 रुपियाँ, आजकल 1 रुपियाँ पाउँदैन। अनि त्यसलाई राख, यसलाई राख, अनि ढोगेर निस्किन्छ। त्यसलाई राख पहिला, यसलाई राख गणेशलाई एउटाले राख्यो अनि दुइटाले ढोग्छ है।
ढोक ढोक ढोक।
ल त्यहाँ राखेर थप थप राखेर ढोक निस्किदिएको त।
ढोकेर निस्किन्छ।
यहाँ सानो
कति हतार भयो कि बाजेलाई।
अर्को आइदिएर 5 5 बेसी।
ल यता हेरौँ त एकचोटि लाल जोडीहरू।
बाबुलाई ढोक्नु पर्दैन।
होइन, उता त्यहाँ जानु हो नि मनकामना मन्दिर।
कहाँ अहिले चाहिँ?
शिव मन्दिर भयो भने त्यहाँ मनकामना मन्दिर जानु परेन।
अनि मनकामना चाहिँ कतिको टाढा छ नि?
भयो, ढोग्यो, निस्क्यो, ल, निस्क्यो।
अब त अझै
ढोगेर निस्क्यो।
हेरौँ न हेरौँ, यही हो भोलि पर्सि माया लाग्ने झन्। भोलि पर्सि कति इम्पोर्टेन्ट हुन्छ यो कुरा। भोलि पर्सि है?
ओए तर
यो त साह्रै यो त है।
बच्चै रहेछ मर।
अँ के? ओइ कराउनु केटा हो, ओइ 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 गरेर खोइ त।
जुङ्गे बुढा खलक कम्ती छ त, कति 65 66 जना पुगिसक्यो होला, नाति नाति न।
अनि अब झन् एकजना बढी ऊ, अब त अर्को साल झन् बढ्छ।
राम्रो खिच्नु है।
त्यहाँबाट घुमाउँदै त्यहाँ त्यो अगाडि
म होइन, हजुरलाई पठाइदिन्छु, हजुरले
यताबाट घुमाउँदै लैजा। हो, ल घुमाउँदै जाऊ, घुमाउँदै
यहाँ चाहिँ यसो मनमनले है कहिले पनि साथ छोड्दैन भन्नुपर्छ रे।
अनि कसम खाने हो।
कसम खाने।
यहाँ राखेर यहाँ राख।
फोटोको भिडियो गर्छ है।
हो, रोक। फेरि यहाँ
बिहा गर्न सजिलो हो।
ससुराली फलो भएर होइन, अरू भएदेखि म त सकिँदैन भनेर।
कहाँ गयो अझै दाइ भने कि अब
ए
अझै दाइ कहाँ होला भने।
बाजेलाई त ड्याङ।
मूर्तिको फोटो ननिकाल मरा हो,
ए हो,
तिमीहरूलाई पनि दुःख दिन्छ।
फोटो
बिहामा रमाइलो गरेर हिँडेछ, अहिले दुःख पाउँछ।
मूर्तिको फोटो निकाल्नुहुन्न?
मूर्तिको फोटो कहीँ पनि लिँदैन। ल यहाँबाट है ड्युटीले पालेपछि एकचोटि हो।
ए हो,
पछाडि हट्दै गएर बाहिर पछाडि हट्दै जा।
पछाडि हट्दै हट्दै।
अनि तैँले चाहिँ यता देब्रेपट्टि राख, तैँले चाहिँ दाहिनेपट्टि राख, त्यो सिंहको अगाडि।
सिंहको अगाडि है बढी।
सिंह भने तिनी हामी बाघको अगाडि।
लाइन लाइन लाइनको अगाडि है। ल हो, ह्याप्पी ह्याप्पी म्यारिड लाइफ। ढ्याँडो ढ्याँडै।
ल
ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
जस्तो तिमीले मलाई चाहिँ रक्षा गर्छौ उस्तै मैले पनि तिमीलाई रक्षा गर्छु भन्।
अनि उहाँहरू चाहिँ सँगै साथमा रहने बाचा, एकअर्कामा बाचा गर्दै हुनुहुन्छ
जस्तो तिमीले मलाई रक्षा गर्छौ मैले तिमीलाई रक्षा गर्छु।
कहिले पनि नराम्रो भएर हामी हिँड्ने छैन, हामी चाहिँ सधैँभरि राम्रै बसेर चाहिँ हाम्रो चाहिँ पछि भविष्यसम्म राम्रै भएर जाओस् भन्।
मनोकामना मन्दिरमा।
कहिले नराम्रो भएर
ल भविष्यसम्म हामी यस्तै राम्रो भएर जाउँ।
भविष्यसम्म सधैँ हामी यसरी राम्रो भएर हिँड्नेछौँ।
भगवती एक कसम, सरस्वती दुई कसम, शिव तीन कसम, विष्णु चार कसम, गणेश सत्य सत्य बोल्देऊ,
भगवती एक कसम, सरस्वती दुई कसम, शिव तिन कसम, विष्णु चार कसम, गणेश सत्य सत्य बोल्दै
हामी कहिले पनि नछुटोस्, हाम्रो जिन्दगीमा कहिले पनि नराम्रो नहोस्।
हामी कहिले पनि नछुटोस्, हाम्रो जिन्दगीमा कहिले पनि नराम्रो नहोस्।
नराम्रो भए पनि हामी मिलेर सधैँभरि एकै ठाउँमा बसेर चाहिँ हाम्रो चाहिँ कहिले पनि नराम्रो गरेर हिँड्ने छैन,
हामी नराम्रो भए पनि सधैँभरि राम्रो भएर
नराम्रो गरेर हिँड्ने छैन।
नराम्रो गरेर हिँड्ने छैन।
म तिमीलाई जसरी पनि राम्रै गरेर पाल्छु भने,
म तिमीलाई जसरी पनि राम्रो गरेर पाल्नेछु।
म तिम्रो पासमा जहिल्यै पनि पसारै परेर बस्छु, जतिसुकै नसके पनि
म जतिसुकै नसके पनि तिमीलाई पसारो परेर बस्नेछु।
पसारो परेर बस्छु। गणेश गुरु
गणेश गुरु
एक तेली, दुई तेली, तिन तेली, चार तेली सूर्यले पूजा गरिदियोस्,
एक तेली, दुई तेली, तिन तेली, चार तेली राम्रोसँग हेरिदियोस्।
सूर्यले राम्रोसित हेरिदियोस्। श्री सत्य स्वान्त महामनभवती कुन्न प्रदोत सम्भोरक्ष मनकणभवती सर्वदा मनकण रक्ष गरिदेओस्। लगाइदियो यहाँ खलक जम्मै टिका लाउनु, बुढाबुढीलाई लगाइदिएपछि तिमीहरूले लाउनुहुन्छ।
ल टिका लाउन आउनु चाहिँ सबैजनालाई।
खै हेरौँ यता ल एकचोटि अलि नजिकै
एउटा दामी
रोक
यता हेरौँ न यता अलि नजिकै।
अब चाहिँ हामी घर आइपुगिसकेका छौँ।
जन्ती टोली भनौँ, दुलाहीलाई लिएर आउने हामी के भन्छ। अँध्यारोमा कता देखियो होला।
नमस्ते झोरले खानु छिनी मेखोन भित्र डिकी पामे।
अब एक घन्टाभित्रमा सासामा हुँदै हुनुहुन्छ। हजुर हजुर हजुर
त्यहाँ खिच, त्यहाँबाट।
कस्तो खोजिरहेको थियो युट्युबर।
हजुर भन्नुहोस्। हजुर।
फ्ल्यास बाल्न न।
दाइ खोइ, दाइ खोइ।
हजुर हजुर।
ए धेरै राम्रो रमाइलो, मेरो छोराहरूले एकदम राम्रो। अलिक मान्छे राम्रो।
ल बाबा।
हाँस्नको लागि स्वास्थ्यको लागि राम्रो हो भनेर भन्थ्यो।
कस्तो लाग्ने रमाइलो, धेरै रमाइलो लागेर।
अनि यहाँ मूल ढोकामा चाहिँ धागो बाँध्ने चलन हुन्छ। यो धागो बाँध्नलाई चाहिँ ज्वाइँ चेला कुटुम्ब चाहिन्छ। अनि यो धागो चाहिँ गन्दाखेरि 9वटा पुग्ने गरी बाँध्नु पर्ने हुन्छ। अनि यो काम चाहिँ ज्वाइँ चेला बाहेक अरू कसैले पनि यो काम चाहिँ गर्न मिल्दैन, त्यसैले ज्वाइँ चेला नै चाहिन्छ।
पहिलोचोटि भान्जा है।
सबै खोल्छ बाबु।
गर्नु
गर है।
त्यही उयो छिराउनु काटियो।
यस्तो फनक्क पार्छ, गाँठा पार्नु पर्दैन, फनक्क पार।
भएन भएन।
त्यो डोरी छोडिदिनु न बाबु, बाती छोडिदिनु न, डल्ला छोडिदिनु न।
कुना भएछ कि?
नातिकन नडराइकन गर्नु न। दुई सरा भयो है, दुई सरा भयो है।
धागो पुरा खोल्नु बाबु।
धागो खोल्नु त चुट्छ क्या बाबु।
छिन नछिन हो अब। अलि धेरै खोल, अझै खोल। ल भुइँमै राख।
त्यो अब भुइँमा राखेर अब घुमाउनु। तिनवटा भयो है।
त्यहाँ काट्नु पऱ्यो नि त।
नछिन्दोस् है, है नछिँदा।
नौवटा बनाऊ हेरी, नौवटा बनाउने होला।
नौ हो, नौ।
त्यहाँ नौवटा बनाऊ हेरी, नौवटा बनाऊ।
भएन भने आफै होस्।
चाँडो भयो। होइन, चाँडो भयो, चाँडो भयो क्या।
तैँले बाल्ने हो बाबु।
कसले बाल्ने? बालेर
तैँले बाल्न।
दाहिने हातमा त दाहिने हातले राख्नु न।
उता फर्काऊ है। आइज बाबु, ल बाबु, तँ आइज।
म त आउनु पाएन नि।
बत्ती कुन जाने हो?
पोल्ला नि पर्छ है त्यसले त।
अनि भित्र पस्नको लागि हामीले 9वटा पालामा दियो बाल्छौँ है। 9वटा पालामा 9वटै सिक्का पैसा राखेर हामीले चाहिँ यसरी दियो बाल्छौँ र भित्र पस्दा चाहिँ एउटा फड्को मारेर पाला चाहिँ टेक्नुपर्ने हुन्छ, एउटा पालालाई छोडेर।
त्यो अगाडिको बजे, अगाडिको बजे, अगाडिको उता अगाडिको हेर्नु न।
यो छ।
प्याज सबै काट्ने हो र?
तेल पनि कति हाल्यो? सानो अलिक ठुलो काट्नु पर्दैन।
त्यही भएर हो के? कति कोही कता फर्के, कोही कता फर्के के?
यता फर्काइदिएँ मैले।
निस्के आइन।
मम्मी पछाडि प्लेट पछाडि हेर्नु त।
बत्ती त निप्छ कुखुरा काट्दा पखेर सामान लाउनु। कुखुरा काट्ने को कोही कोही भान्डा कुखुरा काट्ने पहिला पखेर सामान है कुखुरा काटेको है। यहाँ बत्ती मर्छ कि फेरि। ल त ल त छिटो खोइ कुखुरा खोइ। ए बिसा।
अनि भित्राउनु अघि चाहिँ हामीले लोकल कुखुरालाई काटेर ढोकामा रगत चढाउनु पर्ने हुन्छ। अनि यो काम चाहिँ ज्वाइँ चेलाले नै गर्नुपर्ने हुन्छ।
खुट्टा कुन्चिने, खुट्टा खुट्टा कुन्चिनु। खुट्टा समाउनु भान्जा।
यत्रो यत्रो बत्ती काटे अनि।
अब कुखुरा काटिसकेपछि चाहिँ बुहारीले बाहिरको मूल दियो र भित्रको मूल दियो अनि कलशमा चाहिँ एक कुन्टा सिक्का पैसा चढाएर भित्र पस्नुपर्ने हुन्छ। अनि म चाहिँ जेठानी परियो। अनि यहाँको चलन के छ भन्दाखेरि चाहिँ जेठानीले चाहिँ देवरानी भित्रिँदाखेरि डोराएर भित्र तान्नुपर्छ भन्ने चलन छ। अनि यो चाहिँ जेठानीले गर्नुपर्ने कर्तव्य।
यतातिर जाउँ भित्र।
अनि जुन दुला राजा छ नि, दुला राजाले चाहिँ त्यो बाँधेको धागोलाई यसरी खुट्टाले चुडालेर भित्र पस्नुपर्छ। फाइनली बुहारी घरभित्र पसिसकेकी छिन्।
बसाइदिनु हुन्न, बसाइदिनु हुन्न अब। बस बस बस। हो ल ल, एउटा फोटो खिचौँ न बुहारी। ल बस त। ओइ ताली मार, ताली बुढी।
मेरो गहना नचाली बस्नु भन्थ्यो, नचा।
अनि अब चाहिँ हाम्रो टिका लाउने कार्यक्रम सुरु भइसकेको छ र टिका लाउँदाखेरि चाहिँ सुरुमा सबैभन्दा ठुला बडा आफूभन्दा है गाउँभरिकै सबैभन्दा ठुलो, आफूभन्दा ठुलो मान्यजनको हातबाट टीका लगाइन्छ र आशीर्वाद पनि लिइन्छ। त्यसपछि सानो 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 मान्छेहरूको आन्टी अङ्कल आन्टीहरूको पालो, अनि त्यसपछि सबैभन्दा लास्टमा चाहिँ हाम्रो पालो आउँछ, हेर्नुहोला।
भाइलाई त लाउनु भयो
भाइलाई लाउनु।
भाइलाई लाउनु भयो, ज्वाइँलाई लाउनु, भान्जालाई लाउनु भयो।
टिका लाउने बेला भयो, पुनम कता छ, त्यसले पैसा राख्यो भन्ने आएको।
खलपको
के अरे म चाहिँ कसैले कुखुरा भुत्ल्याउने गुवा भाले भुत्ल्याउने कि पाछ मा वाराने वार कि छ।
म चाहिँ यङ भए पनि
कान्छी नाङ्रा यहाँ भुत्लडी कि पाछ।
भाउजूले त हामीलाई त भ्लगमा देखाउनु।
कानुन चलन चल्ती लोकल गुवा साथ चल्तीले ल है युट्युबरको।
भयो कति खुर्सानी
कहाँ हो दाइहरू?
पछाडि उतापट्टि चटपट
के हो यो मासु?
एक्लै छ क्यारे।
बाहिर त छोडाइन सुन्नु त।
के
प्रोग्राममा नि छोड्नु अनि
ओइ को पछाडि
देखाइदिएर क्या।
पछाडि भान्जा।
सन्ने।
भाइ होइन त?
हुन्छ होला नि त।
भाइ होइन हुन्न।
छर्नु नि हुन्न?
छर्नु त हुन्छ होला नि। लाउन नभएपछि के छर्ने?
छर्नु नि हुन्न?
टिका लगाइदियो हुन्छ।
बुवाले चाहिँ दिँदैन। बुवाले छुनु त हुन्न रे।
अब त
कुन चाहिँ काम गर्छ है? कहाँ बस्छ फेरि जान्ने नि भयो।
दबाई।
टोपी।
आउनु न यहाँ टेप फोटो खिच्दिनु। फोटो खिच्ने क्या?
लाउ।
आउनु न, फोटो खिच्न आउनु न। यहाँ हाम्रो।
धेरै दिन लाग्ने गरेर हेर्नु बनाउनु सब बनाउनु
यता आउनु न। यो उठ्नु त।
दाइको अनि नानीले नमस्कार गर्ने हो।
ओइ ओइ, यसले त ढोक्नै लागेछ। त्यस्तै भनेको त हट्छ।
तपाईँ फोटो खिच्ने?
भाउजू पनि खिच्दिनु। खै म पनि जान्छु अब।
सक्यो है तिमीहरू है लास्ट।
भाउजू।
बुनु के भयो?
बल्ल बल्ल आयो।
झुले खा क्या त्यो त?
10 मिनट सुते क्या।
दुईचोटि भइसक्यो
तिनचोटि हो पुऱ्याउनु पर्ने।
भाउजू चार्ज खोल्छु क्या?
के अरे?
अनि त
खतरा चार्ज त।
बुइनी।
बुइनी।
म को?
को चिनेखा?
आ बुइनी।
टु कस्तो हुन्छ बुइनी?
टु खतरा सिकाइदिनु। तिनचोटि ल।
ल छिटो।
बाबु।
ए प्रोटेक्टर आउनु न।
ल बुनु ल।
म चाहिन्छ
हो खुवाइदिउ। ल।
बल्ल रमेश यो बस्नु पाएँ यार।
आएर चाहिँ घर बसिदिन्छ।
बसेकै थिएन उभिदिन्छ।
राम्रो
ल भाग्यमानी। ल नमस्ते। भयो भयो भयो।
ल।
अनि सबै टिका लगाइसकेपछि चाहिँ बुहारीले त्यो ढोकाको सरसामानहरू हटाएर त्यो सबै सफा गर्नुपर्ने हुन्छ।
पैसा टिपेर राख्छ है। पैसा चाहिँ त्यो सिक्का चाहिँ त्यो यहीँ राख, यहाँ यसमा हाल्नु फाल्दै हुन्छ कि।
बिस्तारै।
ल अब पैसा त्यो त्यहीँ राख, त्यो त्यहीँ राख। अहिले फाल्नु त्यसमा हाल्नु, प्लास्टिकमा हाल्नु।
जाने हो। अब यो त
सोह्र त्यो अर्को रातो प्लास्टिकमा हालेर राख।
यहाँको सक्यो रसम?
तपाईँहरूको नि मुखै सक्यो क्या?
मेरो सक्यो क्या अरे अर्को
भान्जा सक्यो।
हजुर। भात ठन्डै भइसक्यो, भात त के खाने र?
मर्डर गर्नु त गर्नु हुँदैन, के गर्नुपर्छ? आज नगर्ने, मर्डर नगर्ने, भोलि बिहान।
फाइनल्ली साथीहरू, आजको भिडियो चाहिँ मेरो यति नै है। अब रमाइलो भयो। म चाहिँ चाँडै नै घर आइसकेकी छु, किनकि अहिले रातिको 11:30 बजिसकेको छ। सो सुत्नुपर्छ। मलाई चाहिँ एकदमै धेरैभन्दा धेरै निन्द्रा पनि लागेको छ, त्यसैले म चाहिँ घर आइसकेकी छु। र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हस् त धन्यवाद। अब नेक्स्ट भ्लगमा भेट्नेछु हजुरहरूसँग। Bye bye, take care.